अत्याचारको पनि सीमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो?
गोर्खा मिडिया नेटवर्कका नाममा 90,000 भन्दा बढ्ता बचतकर्ताहरूको 80 करोडभन्दा बढ्ता रकम बुटोलका, चितवनका, पोखराका सहकारीमा जम्मा भएका दर्जनौँ सहकारीहरूको रकम गोर्खा मिडिया प्रणालीमा जम्मा भएको छ। त्यो रकम आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छैन। अब त्यो रकम जुन अपचलन भएको छ त्यो विषयमा कसले जवाब दिने हो? कसरी ती आम जनता जो 90,000 जनता प्रभावित छन् तिनीहरूले कसरी न्याय पाउने हुन्?
माननीय सभामुख महोदय, नोभेम्बर 30, 2015 को अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर अलायन्स सम्बन्धी जुन पेरिस घोषणा भएको थियो अत्यन्तै महत्त्वपूर्ण थियो र आज यो संसदको लागि यहाँ छलफल र अनुमोदनको लागि पनि आइपुगेको छ। यो निकै स्वागतयोग्य छ। पछिल्लो तथ्याङ्क अनुसार सभामुख महोदय, नेपालको कुल आयातको 23% आयात चाहिँ पेट्रोलियम पदार्थको रहेको छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यो त न अर्थतन्त्रको लागि दिगो छ, न वातावरण मैत्री नै छ र विभिन्न अनुसन्धानले पनि धुवाको प्रदूषणले नेपालीहरूको औसत आयु कम्तीमा पनि 5 वर्षले घटेको देखाउँछ। त्यसैले अब नेपालले चाहिँ ढिला नगरिकन क्लिन इनर्जी यानि कि हरित ऊर्जामा रूपान्तरित हुनको लागि आवश्यक कार्यनीति लिनुपर्ने आवश्यकता छ। नेपालमा पानीको स्रोत धेरै भएको कारणले गर्दाखेरि हामीले धेरैजसो जल ऊर्जाको बढी चर्चा गर्ने गरेको सुन्ने गरेका छौँ। तर सभामुख महोदय, नेपालमा घाम पनि प्रशस्त मात्रामा पाइन्छ, पानी मात्रै होइन, धेरै कम लागतमा सौर्य ऊर्जा खपत पनि गर्न सकिन्छ, उत्पादन पनि गर्न सकिन्छ। यो नेपाल एउटा यो the Himalayan टाइम्समा प्रकाशित भएको एन्ड्रु ब्ल्याकर्स र सुनिल प्रसाद लोहनीले लेख्नुभएको एउटा आर्टिकलमा चाहिँ नेपालमा सौर्य ऊर्जाको क्षमता प्रति वर्ष 50,000 टेट्रावाट आवर्स रहेको भन्ने कुरा पनि उल्लेख गरिएको छ, जुन नेपालको अहिलेको हाइड्रो पावरको भन्दा पनि 100 गुणा बढी हो र यो हाल नेपालको चाहिँ विद्युत खपतभन्दा 7,000 गुणा चाहिँ बढी पनि हो। त्यसैले यदि सौर्य ऊर्जामा पर्याप्त लगानी गर्न सक्यौँ भनेदेखि नेपालका ती नदी नालाहरूलाई हामीले खानेपानी, माछा, सिँचाइ र जल पर्यटन इत्यादिमा हामीले प्रयोग गर्न सक्छौँ। अहिले एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु सभामुख महोदय, त्रिशुलीमा राफ्टिङ गरेर रोजीरोटी चलाउने धेरैजना रिभर गाइडहरूले अहिले राफ्टिङ गरेर जीविका चलाइरहेको त्रिशुली नदीमा अत्यन्तै धेरै हाइड्रो पावर बनिरहेको कारण आफ्नो पेसा गुम्ने भयो भनेर सरकारसँग बचाउनको लागि हारगुहार पनि गरिरहनु परिरहेको अवस्था छ। उहाँहरूको माग यो हाइड्रो पावर नै नबनाउनु भन्ने पनि होइन, हाइड्रो पावर बनाउनुहोस्, तर एउटा नदीमा बनाउँदै गर्दाखेरि सर्टेन ठाउँ हाइड्रो पावर बनाउने होला, तर केही ठाउँ त हामीलाई चाहिँ जल पर्यटन गर्न दिए हुन्थ्यो नि त। यसले गर्दाखेरि अर्थतन्त्रमा अर्को एउटा पेसा नै हो, अर्को एउटा व्यवसाय नै हो, अर्थतन्त्रमा जोड्नै पुग्ने थियो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। यसो हुँदाखेरि हुने खाने मात्रै नभएर हुँदा खानेको लागि पनि हाम्रो नदी बच्न सक्छ। सौर्य ऊर्जा भएको खण्डमा चाहिँ हामीलाई यो नदी नालाहरूलाई चाहिँ हामीले अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। यसले देशको अर्थतन्त्रमा थप टेवा पुर्याउने नै देखिन्छ। त्यसैले यो इन्टरनेसनल सोलर अलायन्सले सन् 2030 सम्ममा सौर्य परियोजनामा करिब यो 1000 अरब डलरभन्दा बढीको लगानी गर्ने जुन लक्ष्य राखेको छ यो सकारात्मक छ। यसले नेपालले पनि लाभ लिन सक्ने पर्याप्त अवसर जुटाउन सक्छ। यो आर्थिक समृद्धि र रोजगारीको लागि पनि एउटा बाटो बन्न सक्छ। समग्रमा नेपालले आफ्नो कार्यक्षमता विकास गर्दै क्लाइमेट चेन्जसँग लड्ने र क्लिन एनर्जीको तर्फ स्रोत चाहिँ जुटाउनेतर्फ आफ्नो कदम चाल्न आवश्यकता छ। यो सम्झौताले नेपालको दिगो विकासमा टेवा पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। यसलाई अनुमोदन गरियोस् भन्ने कुरा म पनि राख्न चाहन्छु। हवस् त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, शिरमा हाम्रो राराताल छ, यतातिर हिमा नदी उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा, अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए।
त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ, हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ। जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुहोस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन कि त भन्न सक्नुपर्छ, कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपालभित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू विमानस्थल बनिरहेका छन्, जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय, अधिकार चाहिएको, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ, मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 202 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नुहोला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन। यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ is enough भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने हो भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख, म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारबाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारबाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो। आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको सम्माननीय सभामुख महोदय, तपाईँले जुन भाषा मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खस आर्यको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दा बिदा हुन्छु। सम्माननीय सभामुखलाई।
सरकार हिजो पनि थियो सभामुख महोदय, सरकार आज पनि छ। हिजो सरकारमा हुने साथीहरूले पनि यो मुद्दालाई बारम्बार उठाउनु भएको थियो। परिस्थितिहरू फरक भएको छ, समयहरू फेरिएको छ। निश्चित रूपले यतापट्टि हुने साथीहरू उता पुग्नु भएको छ, उता साथीहरू यता हुनुहुन्छ। लाग्न के सक्छ भने यो राजनीतिक आग्रह पूर्वाग्रहले यो कुरा उठेको लाग्न सक्छ, तर त्यो होइन। सामान्य सभामुख महोदय, यो विषयमा अहिले सत्ता पक्षमा हुने साथीहरूले पनि त्यति बेला गम्भीरतापूर्वक नै यो कुरालाई उठाएको हामीले महसुस गरेका थियौँ। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले बारम्बार यो विषयमा, यो मुद्दामा हामी छानबिन गरिरहेका छौँ, हामी यसको निष्कर्षमा पुग्छौँ, हामी यसको गम्भीरतालाई बुझेका छौँ, हामी यसलाई अपराधीहरू उन्मुक्ति हुन दिँदैनौँ भनेर अभिव्यक्ति दिँदै गर्नुभएको थियो र हामी त्यसमा विश्वस्त पनि थियौँ। तर सरकार फेरियो, परिस्थितिहरू फेरियो।
अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा, त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले, हामीले जवाफ खोज्यौँ, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ। हामी संसदीय समितिको माग गरिरहेका छौँ र धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षका हैसियतले हामीले यो कुरालाई संसदमा उठाइरहेका छौँ। आज गोर्खा मिडिया नेटवर्कका नाममा 90,000 भन्दा बढ्ता बचतकर्ताहरूको 80 करोडभन्दा बढ्ता रकम बुटोलका, चितवनका, पोखराका सहकारीमा जम्मा भएका दर्जनौँ सहकारीहरूको रकम गोर्खा मिडिया प्रणालीमा जम्मा भएको छ। त्यो रकम आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छैन। अब त्यो रकम जुन अपचलन भएको छ त्यो विषयमा कसले जवाब दिने हो? कसरी ती आम जनता जो 90,000 जनता प्रभावित छन् तिनीहरूले कसरी न्याय पाउने हुन् भन्ने विषय आज गम्भीर रूपले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो। यो खालि कानुनी मात्र कुरा होइन सम्मान्य सभामुख महोदय, यो नैतिक पनि कुरा हो। नैतिकताका पनि धेरै उदाहरणहरू छन्। म मेरा एमालेका साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले प्रतिपक्षमा हुनुहुन्थ्यो, त्यत्कालीन हाम्रा अर्थमन्त्री डाक्टर रामशरण महतको विषयमा प्रश्न उठ्यो कि विदेशको खातामा डलर एकाउन्ट खोलेको छ भनेर। उहाँ वास्तवमा युएनडिपीको एउटा जबमा हुनुहुन्थ्यो, तर त्यो नैतिक प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभयो र उहाँले एउटा छानबिन गर्ने मार्ग प्रशस्त गर्ने बाटो पहिलाइदिनु भयो। त्यस्तै यही सदनमा गोकुल बास्कोटाजी, मान्य गोकुल बास्कोटाजीको विषयमा सेक्युरिटी खरिद प्रिन्टिङ प्रेसको कुरा उठ्यो, उहाँले पनि त्यो बाटो देखाइदिनु भयो। त्यस्तै जनार्दन शर्माजी तत्कालीन अर्थमन्त्रीजीको विषयमा कुरा उठ्यो, उहाँले पनि एउटा बाटो। जब नैतिक प्रश्नहरू उठ्छ, सभामुख कृष्णबहादुर महराको विषयमा पनि प्रश्नहरू उठे, संसदीय मर्यादाको उल्लङ्घन भयो भनेर। त्यति मात्रै होइन, माननीय तत्कालीन मन्त्री कानुन मन्त्रीजीको विषयमा पनि यो कुराहरू उठ्यो, एउटा बाटो बन्यो। त्यही कारण समस्या के हो भने समस्या नैतिकताको पनि ठुलो प्रश्न हो। सामान्य सभामुख महोदय, यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही कारण हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीजीको जवाफ, तपाईँको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिने को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्। हामीलाई यो संसद आवश्यक छ सम्मान्य सभामुख महोदय। यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ। यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ। जनताका यत्रा सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्, किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्गलाई मात्र हेऱ्यौँ भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौँ। आम जनतामा घोर निराशा छ, हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ, सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौँ। तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन् भनेर हामी चाहन्छौँ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ सम्माननीय सभामुख महोदय। यो विषयमा हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यो कुनै सडकमा, कुनै एउटा पत्रिकामा, कुनै एउटा मान्छेमा सम्माननीय सभामुख महोदय, इतिहास पनि त साक्षी छ, उठ्छ त, दृष्टिकोणहरू बन्छन् त। आज रावणको कुरा हुँदा दक्षिण भारतमा पूजा गरिन्छ, हामी कहाँ पुतला दहन गरिन्छ, प्रश्न त उठ्छ नि त। सीतामाथि प्रश्न उठ्दा अग्निदाहमा जानु पर्यो त।
एउटा प्रश्न उठ्छ रामराजको, एउटा राम्रो प्रश्न उठ्छ सुशासनको। जुन सरकार सुशासनको नैतिकता वहन गर्न सक्दैन, त्यसरी कसरी यो मुलुकलाई त्यसले अग्रगमनमा लिएर जान सक्ला, समृद्धिको हामीले कल्पना गर्न सकौँला। त्यसकारण म सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षका रूपमा हामीले उठाएको यो मुद्दामा सम्पूर्ण संसदको ध्यान आकर्षित गर्न चाहन्छु र जिम्मेदार पार्टीका साथीहरूलाई पनि यसप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। सरकार यसप्रति गम्भीर बनोस्, संसदीय समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्ने चाहन्छौँ। होइन भने हामीले यो मुद्दा बारम्बार उठाइराख्नेछौँ, यो कुरा हामीहरूले बारम्बार गरिराख्नेछौँ, हामीले आम जनताका बिचमा यो मुद्दालाई लिएर जानेछौँ र संसदलाई पनि हामी चाहँदैनौँ कि हामी रोस्टरमा पुगौँ, हामी चाहँदैनौँ कि हामीले अवरोध गरौँ, तर हामीले बाध्य भयौँ भने हामी त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। सम्माननीय सभामुख महोदय, मुलुकको गम्भीरतालाई र राजनीतिक संवेदनशीलतालाई ध्यानमा दिएर र यो नैतिक रूपले र कानुनी रूपले उठेको यो सवालमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय गम्भीर छ, यसमा सरकारले गम्भीरता लियोस् भन्ने चाहन्छु। धन्यवाद। जय हिन्द।
अब माननीय सदस्य, आकस्मिक समयको कार्यक्रम अगाडि बढ्छ। माननीय सदस्य हितराज पाण्डे आफ्नो विषय 3 मिनटमा नबढाइकन राखिदिनु हुन अनुरोध गर्छु।
सम्मानीय सभामुखज्यू, म एउटा अत्यन्त मर्माहत र दुःखद मोटर दुर्घटनाको विषयवस्तु उठाउँदैछु। हिजो चैत्र 18।
सम्माननीय सभामुख महोदय, पेरिस घोषणा अन्तर्गत गठित अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौता Framework Agreement on the Establishment of the International Solar Alliance ISA सदनमा प्रस्तुत भएको छ। संविधानको धारा 279 मा सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदको दुवै सदन वा प्रतिनिधि सभाबाट मात्र पनि अनुमोदन हुने व्यवस्था अन्तर्गत नेपाल सरकारले यो प्रतिनिधि सभामा यो सम्झौता प्रस्तुत गरिएको छ। यतिखेर सन् 2015मा भारत र फ्रान्सले स्थापना गरेको यो गठबन्धनमा हालसम्म संसारका 95 राष्ट्र सदस्य बनिसकेका छन्। पूर्ण वा आंशिक रूपमा सौर्य ऊर्जाका स्रोत भएका राष्ट्रहरू र तिनका जनतालाई रिन्युएबल ग्रिन इनर्जी, नवीकरणीय हरित ऊर्जाबाट प्राप्त गर्ने समृद्धि, भविष्यमा आइपर्ने ऊर्जा समस्याबाट सुरक्षा प्रदान गर्ने तथा एसडिजी गोल दिगो विकास लक्ष्य प्राप्तिमा यसको उपयोग गर्ने उद्देश्य बोकेको यो गठबन्धनको पक्ष राष्ट्रको सदस्य बन्ने प्रक्रियामा अगाडि बढाएकोमा सरकारलाई म धन्यवाद दिँदै यो सम्झौताको अनुमोदनको स्वागत गर्दछु। अनुमोदन हुन्छ भन्ने कुराको स्वागत गर्दछु। छिट्टै नै अर्थात् सन् 2026मा कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने हुटुटीसहित अगाडि बढेको हाम्रो जस्तो राष्ट्रले सौर्य ऊर्जा अभिवृद्धि गर्ने साझा चुनौतीसँग सहकार्य गर्दै विकसित राष्ट्रको सहकार्यमा प्रविधि भित्र्याएर अवसरको उपयोग गर्दै गर्न सक्नुपर्छ। विशेष गरी सौर्य ऊर्जा प्लेट प्रविधि, जुन सौर्यबाट, सूर्यको किरणबाट ऊर्जा उत्पादन गर्ने जुन प्रविधि छ, त्यो प्रविधि उत्पादन गर्ने प्लेटको उत्पादनलाई औद्योगिकरण गर्नको लागि वैदेशिक लगानी पनि स्वदेशमै भित्र्याएर हामीले त्यो प्रविधिलाई स्वदेशमै उत्पादन गर्न सक्यौँ भनेदेखि हामीले त्यसको लागि ठुलो ठुलो अमाउन्टमा पैसा विदेश पठाउनु पर्दैन, ताकि हामीले हाम्रो तराईका घमाइला र प्रशस्तै घाम लाग्ने ती फाँटहरूमा विकसित भएका सहरहरू र पहाडमा पनि विकसित भएका त्यस्ता सहरहरूका छतमा त्यस्ता प्लेटहरू इन्स्टल गरेर मेन ग्रिडमा त्यसबाट उत्पादन भएको बिजुलीलाई मेन ग्रिडमा जोडेर हामीले राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सक्यौँ र राष्ट्रिय ग्रिडले एनइएले त्यसलाई किन्ने अवस्था, किन्ने वातावरण बनाउन सक्यौँ र हामीले मूल कानुनलाई नै, कानुनबाट नै व्यवस्था गरेर त्यसरी उत्पादन गरेको, घामबाट उत्पादन गरेको बिजुलीलाई मुख्य ग्रिडमा किनेर जनतालाई आवश्यक पर्दा आफूले उपयोग गर्ने र बेसी उत्पादन गरेको सौर्य ऊर्जालाई हामीले मुख्य उत्पादनसँग जोड्न सक्ने वातावरण सिर्जना गर्न सक्यौँ भने साँच्चै हामीले यो रिन्युएबल ग्रिन इनर्जीलाई पनि प्रमोट गर्न सक्छौँ र त्यो प्रविधिसँग सहकार्य गर्दै समृद्धिको यात्रालाई अगाडि बढाउन सक्छौँ। म यति नै कुरा राख्दै यो सम्झौता यहाँबाट अनुमोदन हुने कुराको स्वागत गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।